मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल खङ्ग्राईमा। आज चाहिँ म घर जानको लागि यहाँ बल्खु चोकमा आएको छु। बल्खु चोकदेखि अब घर जाने क्रममा यहाँ राजमान दाईसँग कुरा गरिरहेको छु। राजमान दाईले भर्खर गाडी आएको भनिरहेको छ। अब म चाहिँ घरतिर लाग्न लाग्छु गाइस। घरतिर अब काठमाडौँको बसाइ सकेर अब घरतिर जाँदैछु गाइस। पुरै पानी पर्ला पर्ला जस्तो पनि छ। बिच बाटोमा तपाईँहरूलाई त्यो पानी पर्छ भनेर देखाउने पनि छु गाइस। अहिले चाहिँ हिँडिरहेको छु म, गाडी जहाँ बसेको छ त्यहाँ जानलाई हिँडिरहेको छु गाइस। गाडी ल गाडीमा आइपुगेको छु। गाडी यो गाडी सुमो ठिकै रहेछ गाइस। हाम्रो गाउँतिर जाने सुमो रहेछ। यहाँभित्र राखेको रहेछ, कसैले थाहा नपाउने ठाउँतिर गाइस। बाहिर बाहिर गयो भने चाहिँ फेरि ट्राफिकले उठाउन डर हुन्छ होला भनेर भित्र राखेको छ गाइस। यहाँ चाहिँ सुमो पार्किङ। अब कतिखेर जाने ठेगान छैन गाइस। अब हिँड्न लागेपछि ल हामी चाहिँ हिँड्यौँ गाइस। यो टौडह अहिले जुन यो कीर्तिपुरमा अवस्थित छ गाइस। यो चाहिँ दक्षिणकाली नगरपालिका रहेछ गाइस। यो दक्षिणकाली पालिका नगरपालिका। यो चाहिँ जुन देखाएको फर्पिङ फर्पिङ हुँदै जाँदैछ गाइस। म अहिले फर्पिङ हुँदै गइरहेको छु गाइस। म तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ अहिले दक्षिणकाली पुग्यौँ गाइस। यो दक्षिणकालीको यता साइडमा जुन साइडमा यो दक्षिणकाली प्रवेशद्वार, दक्षिणकाली गाइस, दक्षिणकाली दक्षिणकाली अलिकति देख्ने। यहाँ चाहिँ फेरि गाडी बिग्रेर गाइस हामी पुरै तनावमा बसिरहेको थियौँ। एकछिन समय यहीँ गाडी बिग्रेर अब केही होला जस्तो लागेको थियो। गाडी अब चाहिँ अब बन्यो गाइस गाडी। अब यहाँदेखि फेरि 2 घन्टा जति हामी गाडी बिग्रेर पर्खाइमा थियौँ। बल्ल बल्ल गाडी बन्यो गाइस। अब चाहिँ गाडी बिग्रेपछि तनाव हुँदो रहेछ गाइस। होइन बसेर बसेपछि न केही पाउँछ न केही ठाउँमा बिच बाटोमा बन्द भएको छ गाइस। केही छैन गाइस यहाँ। अब लगभग लगभग बनिसक्यो गाइस। अब चाहिँ के छ, सुनसान छ गाइस। किन गाइस अब हामी चाहिँ अहिले सिस्नेरीको बाटोमा छौँ गाइस। अहिले यो तल्लो भाग देखिराख्नु भएको छ, यो सिस्नेरी जुन अस्तिको 12 गतेको जुन भीषण बाढीले पुरै संरचनाले पुरै तहस नहस बनाएको रहेछ गाइस। तपाईँहरूलाई देखाउँदैछु यो पुरै सिस्नेरी चोक आइसक्यो गाइस। सिस्नेरी चोक यो हेर्नुहोस् त गाइस, पुरै बगरमा परिणत भएको छ गाइस। हेर्नुहोस् यहाँ अहिले यो सिस्नेरीमा हेर्नु ढुङ्गै ढुङ्गै ढुङ्गा र सिस्नेरीमा यो चौकीभन्दा अलिकति अगाडिको भागमा अहिले पुलिस चौकी पनि साइडमा राखिरहेको छ। यहाँ दिदीले के बेचिराख्नु भएको छ। हामी चाहिँ हिँड्यौँ गाइस। अहिले सिधै तपाईँहरूलाई देखाउँदैछु यो दृश्यहरू। यो सिस्नेरीदेखि जुन कान्लै कान्ला जाँदा हामी अब कुलेखानी ड्याममा पुग्छौँ। कुलेखानी ड्याम अब पुग्नलाई लगभग लगभग 5-6 मिनटको बाटो छ अझै गाइस। तपाईँहरूलाई देखाउने नै छु। भोक पनि लागिसक्यो गाइस। पुरै बाटोमा गाडी बिग्रिने, कहिले के हुने, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ गाइस। तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ खोला बिच भाग बाटोमा र एकदमै धेरै घुमाउरो रहेछ गाइस यो ढिल्लानको बाटोभन्दा। चाहिँ गाडीमा बस्दा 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 लोप नै हुने रहेछ गाइस। यस्तो रमणीय दृश्य छ गाइस, हेर्नु त गाउँ गाउँ सरर गाउँमा ल भैँसी सहितको गाउँ छ यहाँ चाहिँ एकदमै। गाइस यस्तो ओह्रालो छ कि धन्न ड्राइभिङ गर्छ ड्राइभरहरूले मान्नै पर्छ यार। बबाल छ गाइस बाटो चाहिँ। यो कुलेखानी निस्किने बाटो, सिस्नेरीको बाटो एकदमै जटिल छ गाइस, पुरै ढुङ्गै ढुङ्गा। अब पिच बाटो चाहिँ बगाइसकेको रहेछ, अनि त्यही भएर यो वैकल्पिक बाटो युज गर्नुपर्ने रहेछ गाइस। हेर्नुहोस् त यो पुरै अब खोलै खोला खोलै खोला खोलै खोला खोला हेर्नुहोस् गाइस, यो खोलामा पोखरी खोलाको बाटो हामी हिँड्दैछौँ गाइस। यो कुलेखानीको बाटो बिग्रिएपछि यो बाटो प्रयोग गर्नुपर्ने रहेछ, अहिले प्रयोग गर्दैछौँ गाइस। यो ल हेर्नुहोस् है गाइस, यहाँ पुरै खोलाले खोला नजिकै घरहरू छ होइन, यस्तो अवस्था छ नेपालमा। मैले देखाउँदैछु हेर्नुहोस् गाइस, यहाँ त जेसिबी नै पुरै पुरेको अवस्था छ गाइस। यहाँ हेर्नु जेसिबीले खन्ने काम गर्ने उसमा अब जेसिबीले नै पुरेको छ गाइस। हेर्नुहोस् यो 12 गतेको भीषण भीषण बाढीले गर्दाखेरि अहिले यस्तो यस्तो छ गाइस। अब हामी जाँदैछौँ गाइस, करिब करिब कुलेखानी देख्न थाल्यो गाइस। अब चाहिँ कुलेखानी पुग्नै पुग्नै लाग्यो गाइस। अब लगभग लगभग अब चाहिँ पिचको बाटो आयो गाइस। ल गाइस, यो पनि कुलेखानीको ड्याम, ल ड्यामको अलिक तल मुनि भागमा यस्तो डेन्जर छ बाटो। हेर्नुहोस् त गाइस, नेपालको बाटो नेपाल त हो नि, त्यही भएर हेर्नुहोस् गाइस पुरै अलग छ ड्राइभिङ लाइफ पनि, कतिखेर के हुन्छ थाहा नहुने बाटो छ नेपालमा। हेर्नुहोस् गाइस ढुङ्गा, हेर्नुहोस् गाइस कहाँदेखि निकालेको होला यो ढुङ्गा, पहिला त थिएन जस्तो लागेको थियो यो कुलेखानीमा। ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ पुरै। ढुङ्गा कसरी निकालेको जस्तो लाग्यो। यहाँ ढुङ्गाको अन्त गाइस यो खोलामा पुरै ढुङ्गा छ। हेर्नुहोस् गाइस, ल गाइस यो ढुङ्गा तपाईँहरूले पनि यो बाटो हिँड्दाखेरि यो कुलेखानीको जुन ड्यामको मुनिको खोलाको भाग यस्तै देख्नुहुन्छ होला सायद। यो ढुङ्गै ढुङ्गा निकालेको छ गाइस, कहाँदेखि लिएर आयो यो ढुङ्गा थाहा भएन गाइस। पुरै अब हामी लाग्यौँ गाइस, यो चाहिँ खोला कुलेखानी खोला गाइस। यो हामी चाहिँ माथितिर लाग्यौँ गाइस। ल अब चाहिँ खाना यति धेरै भोक लागेको थियो गाइस, अब खाना खान लाग्छौँ भने खाना खानलाई चलिसक्यौँ गाइस। अब खाना खाने हो, त्यस पछाडि बाटो लाग्ने हो फेरि गाइस। खाना खाना खाइसकेपछि गाडी रेडी हुँदैछ, हामीले खाना पनि खाएर सकिसक्यौँ गाइस। खाना खाएर अब चाहिँ ल हेर्नु गाइस, यो चाहिँ कुलेखानी देउरालीभन्दा तल रहेछ गाइस यो। पानीको मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ गाइस। पानी पर्ला जस्तो भइरहेछ, पानी पर्छ होला गाइस। अहिले एकछिनमा तपाईँहरूलाई पानी परेको भाग पनि देखाउनेछु। ल गाइस, म चाहिँ गाडीमा बसिसकेँ, अब हिँड्न लागेँ गाइस। यहाँदेखि मैले खानासाना खायौँ, अब हिँड गाइस, किनकि अहिले पानी पऱ्यो भने तनाव हुन्छ बाटोमा, त्यही भएर हामी चाहिँ लाग्यौँ है गाइस। अब यता ड्राइभर पनि आएको छैन अहिलेसम्म। निस्किनु बेला भइसकेको छ, अब हिँड्यौँ गाइस, हामी चाहिँ लाग्यौँ गाइस। ल यो चाहिँ यो चिसापानी गढी आइपुग्यो गाइस। यो चिसापानी गढी तपाईँहरूलाई चिसापानी गढी ठ्याक्कै देखाउँदैछु गाइस। यहाँ अब गाडीमा सबै कुरा देखाउन त सकिएन गाइस। अब यो ठाउँलाई चिसापानी गढी भन्छ गाइस। यो अहिले जुन भाग छ यो चाहिँ आइपुग्यो गाइस। अब आउने आउने लागेर चिसापानी गढी यो पछाडि हो चिसापानी गढी। यो चाहिँ मकवानपुरको चिसापानी गढी गाइस, यो गाउँ चिसापानी। अब है गाइस, म तपाईँहरूलाई देखाउँदैछु। यो बरको रुखले अलिकति छेके जस्तो लागेको छ गाइस, होइन? अलिकति भाग चाहिँ देखाउँदैछु गाइस। एकदमै यो चाहिँ मकवानपुर गढी दरबारको एउटा चिसापानी गढी दरबार गाइस। अलिकति देखिन्छ यो, अब चाहिँ अब देखियो गाइस चाहिँ यो गढी दरबार गाइस। धेरै भाग त देखाउन सकिएन गाइस, अब गाडीमा रोकेर उ गर्न सकिएन, त्यही भएर यही हो गाइस चिसापानी गढी। कुनै बेला यसो बाइक पर्ने बेला बाइकमा जाँदाखेरि तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ गाडीमा छु गाइस, त्यही भएर केही देखाउन सकिएन। हामी चाहिँ लाग्यौँ ओह्रालोतिर, अब भीमफेदीको ओह्रालो झर्दैछौँ गाइस, भीमफेदीको ओह्रालो लाग्दैछौँ गाइस। भीमफेदी ओह्रालो आयो गाइस, आइपुग्यो गाइस। यो चाहिँ भीमफेदीको ओह्रालो हो। गाइस, हामी चाहिँ भीमफेदी आइपुग्यो गाइस। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो चाहिँ भीमफेदी गाउँपालिका आइपुग्यो गाइस। यहाँदेखि हेटौँडा लगभग लगभग आधा घन्टाको दूरी छ र अहिले कच्ची बाटो भएर लाग्छ एक घन्टा समथिङ, एक घन्टा लाग्छ गाइस। हामी चाहिँ लागिरहेछौँ अहिले चाहिँ ठाउँ चाहिँ थाहा छैन गाइस। अहिले यो एरियामा लगभग लगभग पहिलाको बेली ब्रिज पुल भत्काइवरी अहिले पक्की पुल बन्न थालेछ गाइस। यो एरियामा म धेरै भइसक्यो यो बाटो नहिँडेको, अहिले चाहिँ हिँड्दाखेरि अचम्म लागेको थियो। जे होस् विकासको फड्को मारिरहेको छ गाइस, होइन? नेपालमा विकास त भइरहेछ गाइस, के गर्नु, तर एकचोटि बर्खामा आउने बित्तिकै बाढी पहिरोले लगिहाल्छ, त्यस पछाडि जसपाको त्यस्तै, होइन? त्यही भएर काम त भइरहेछ गाइस, के गर्ने। अनि त्यहाँदेखि अझ लगभग लगभग लगाइसक्नु त यहाँ पुरै ढुङ्गा। हामी चाहिँ अब बाहिरको बाटो र यता काठमाडौँ जाने बाटोको बिचमा आइपुग्यो गाइस। यहाँदेखि माथि चाहिँ कहाँ बाहिरको बाटो जाने बाटो पालुङ भन्ने ठाउँ जान्छ गाइस। अब हामी चाहिँ हेटौडातर्फ लाग्यौँ गाइस। हेटौडातर्फ लाग्दैछौँ गाइस। हेटौडा हेर्नु गाइस, यहाँ यस्तो बबाल छ फुल गाइस, हेर्नुहोस्। यहाँ मन्दिर छ, महादेवको मन्दिर गाइस। तपाईँहरूले भिजिट गर्नुहुन्छ सक्नुहुन्छ। यहाँ हामी लागिरहेको छ गाइस। हामी हेटौडातर्फ पुग्न पुग्न लागिसक्यो गाइस। यहाँ पनि हेर्नुहोस्, हेटौडा पुग्नुभन्दा अगाडि फुल यति रमणीय दृश्य छ गाइस। तपाईँहरूलाई देखाउनेछु। हेटौडा हामी करिब करिब पसिसक्यौँ गाइस। तपाईँहरूलाई यहाँदेखि सिधा बुद्धको मूर्ति बुद्ध चोक आइपुग्यो गाइस। हामी फाइनली बुद्ध चोकमा आइपुग्यौँ गाइस। तपाईँहरूलाई देखाउँदैछु फाइनली गाइस बुद्ध चोक। हामी चाहिँ बुद्ध चोकमा आइपुग्यौँ। हेर्नु गाइस, अब हेटौडा पुनः पुगिसक्यौँ गाइस। हामी अहिले चाहिँ अलिक तल हामी जाँदैछौँ। हाम्रो गाउँ जाने बाटो यो होइन गाइस, हामी चाहिँ पूर्वतिर लाग्नुपर्छ। यो चाहिँ हामी अहिले चाहिँ जाँदैछौँ यता तेल राख्नलाई गाइस। अहिले देखाउनेछु गाइस, यो तेल सकिएको भन्ने हाम्रो गुरुले भन्नुभएको छ गाइस, त्यही भएर तेल राख्न जाँदैछ गाइस। हामी चाहिँ पूर्वतिर लाग्नुपर्छ। अहिले चाहिँ यो बस पार्कतिर लागिरहेको छौँ गाइस। र अहिले हेटौडा एकदमै राम्रो भएको छ गाइस। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने अनुरोध साथ नमस्कार।